यहाँ पनि आमाले हाँगा हाँगा रोप्नु भयो के हो, कस्तो राम्रो भएछ। आमा, आमा हौ, सुन्नु भएन। म चाहिँ गेट खोल्नु आएको, यहाँ खुल्ला गरेर राखेको क्या। यहाँ चाहिँ दाइ आउँदै हुनुहुन्छ अरे। हाम्रो फुल्नु थाल्यो गडी फुल। अरू त यो त अब सिद्धिनु लागेछ। के अझै कोपिला हुँदैछ। यो के हो? म यो फुलिसकेको होला यो। 40-40 रुपियाँको फुल हो यो। कलर त जुन हेऱ्यो त्यही राम्रो लाग्छ, जुन हेऱ्यो त्यही राम्रो लाग्छ। यसलाई मात्रै हेऱ्यो भने यही राम्रो, सेतो मात्रै हेऱ्यो भने, पिङ्क मात्रै हेऱ्यो भने। यो पनि फुलिसकेको छ हेर्न, बिउ भयो है। एक फेर किन्यो भने साइडमा रोपिराखिदिने, अनि अलिकति ऊ भयो उम्रेर अलिकति ठुलो भएपछि गमलामा लगाइदिने। हाम्रो यहाँ आज प्लस्तर हुन्छ। यहाँ दाइ आउँदै हुनुहुन्छ अरे। ढाड राति त अलिक सन्चो भयो कि भनेर त फेरि दुख्न थाल्यो।
तानेर बस्दा चिसोमा।
यहाँ I'm sorry आमा, मैले हेर्न नसकेर। आमा, थाहा नभएपछि के गरौँ त भन्न। म त यो फुलिसकेको होला यो कोपिला, अब फाल्ने त भनेर सबै छाम्दै टिपेको त।
हेर त, छवटा फुल बर्बाद गर्यो।
अनि मैले सोचेँ नि त यो सबै फुलिसकेको।
सातवटा यी।
My God, I'm sorry आमा, मलाई कसम थाहा नभएर।
कस्तो फुलहरू जम्मै टिपी मारे।
म त्यहाँ गरेको थियो कति राम्रो भनेर झन्।
त्यही पनि यो हेबिकस होइन, कुटुमिया हो।
त्यो मैले ल्याएको 40 रुपियाँवाला फुल भन्दै कति राम्रो भन्दै झन् टिपिसक्यो त। ए भगवान्, नचिन्नु पनि के छ, यो यस्तो हुन्छ होला नि फुलिसकेको चाहिँ। मैले सोचेँ फुलेर बन्द भइसकेको यो, अनि किन त्यहाँ राख्ने भनेर।
यति फुल्यो भने त्यति धेरै
आमाको मद्दत, आमालाई सघाइदिएको झन् फुलको पात यो टिप्नु। ए फुल चिनेन मैले साथीहरू, फुल फुल्ने हो कि फुलिसकेको हो यो भनेर। पहिला पहिला त झन् फुल हेर्दै हेर्दैन थियो आमा। भर्खर भर्खर म फुललाई माया गर्न थालेको, त्यो पनि त्यही भएर मैले नचिने कि यो फुलिसकेको कुन र नफुलेको। यो 2, 4, 6, 7वटा बर्बाद गरिदिएँ मैले फुल।
हेबिकस भन्ने त उ त्यो हो।
सरी आमा, सरी आमा।
सरी नि, त्यस्तो भइसक्यो।
अब नचिनेपछि के अन्त, मैले ज्यान जाने होइन के अरे।
नचिनेको काम गर्दै नगर्नु के।
आमा, म त्यहाँ गेट खोल्नु गएको अनि यस्तो हेरेको, मैले सोचेँ फुलिसकेर कस्तो नराम्रो देखिसकेको देखेको, यो ओइलिसकेछ। अनि आमालाई सघाइदिएको नि त मैले त झन्।
फुल टिप्नु त मलाई सघाउनु पर्दैन के, फुल स्याहार्नु त म आफै गर्छु।
अबदेखि गर्दैन, सरी यसपालिको लागि आमा नि, मलाई आफैलाई पछतावा भयो। मैले सोचेँ नि त यो फुलिसकेको होला। हेत्तेरिका, चिनेन, के गर्ने त।
त्यही त मलाई बिनुले अस्ट्रेलिया जाने भन्छ, म जान्न भन्छु त। फुलहरू जम्मै मरिजान्छ म गयो भने।
अब फुलले फुल्नु लागेको फुल त मैले मार्दिनँ रहेछ, नचिने थाहा नभएर। कोपिला कुन र फुलिसकेरको कुन भन्ने नै थाहा नहुँदो रहेछ।
म त यता जानै मन लाग्दैन यो फुलहरू मर्छ भनेर।
के गर्ने? अब के गर्नु त आमा, थाहा नभएर। अब त म छुँदै छुन्न, छुन त छुन्छु, त्यहाँ एउटा पात पनि टिप्दिनँ। आया। हस्। म त अस्ति त यस्तो घुइँचो भने त आमाले त यो त यत्तिकै राखेको पऱ्यो। यो के बिच बिचमा अडाउनुलाई होला नि। म चाहिँ पन्जाखो निकाल्नु लागेको यता कविताले लग्यो। यहाँ सानो साँचो झुन्डै थियो, कता गयो? आमाले लानुभयो कि भित्र। यो स्कुटर पनि साइड गरेँ। साथीहरू, धन्दै आमाले त आजको लागि माफ गरिदियो मैले भन्नुभएको छ। यहाँको सबै कोपिला टिपेर मारिदिएँ मैले। नचिनेपछि के गर्ने धन्नै, यिनीहरू मात्रै छैन रहेछ नि त नि। यिनीहरू पनि धन्दै निकालिदियो कविता। मैले त कहाँ निकाल्छ, अब त म छुँदै छुँदैन।
थाहा नभएपछि यस्तो हुँदो रहेछ, थाहै भएन। म त फुलिसकेको भन्दै निकालिदिएँ। आमै, के चिज?
के दाइ?
जाले।
ए, त्यसमै पातलो हाल्ने हो?
अस्ति त हालेको थियो र हामीले, अस्तिको पालो छान्दा हालेको थियो र।
मसिनो रहेछ नि त हामीसँग।
यो भी मसिनो नहीं है भाइ।
त्यसमै होला नि।
हिँड न हो, अलि छिटो।
दाइ, यो कसमा कसरी गरेर गर्ने त? होइन।
ए, अलिअलि यस्तो गर्दै होला नि, हो?
यसमा दुईजनाले मात्र चाल्ने? ए, पिठो चानेको जस्तो।
त्यो त आँटा छान्ने ल्यायो पनि भित्रबाट।
आँटा छान्नेमा त रोटी बनाउने हो र?
मसिनो हुन्छ भनेर नि।
डबलमा हो कि दाइ, सिङ्गलमा? लौ त त्यति आउनु त।
अलि साइडमा गरेँ। यसमा पनि के नै चाल्लेला र?
चालिन्छ।
बिस्तारै हो, मेरो मुखमा टाँसेला क्रिम लगाएको।
क्रिम लगाएको छु।
झन् त्यो अर्को चिल्लोवाला क्रिम लगाएको। ए, निस्किनु रहेछ नि कविता यसमा पनि है। एकछिन।
खै यो?
छोड्दैन आमालाई त्यो।
भयो, भयो, झार्यो ठुल्ठुलो। उतापट्टि राख्नु।
अलि यता राख्दौँ नि यसलाई चाहिँ।
उता पाल्दैन। होइन, माटो नहाल्न, उता राख्न।
यो पानीले बगिहाल्छ नि आमा। बज्री बज्री यहाँ टिक्छ।
मुनि फेरि बगिन्छ अनि पानी माथि आउँछ के।
ल, ल।
त्यो पो कुरा।
बालुवा हो यो, बालुवा।
त्यही त, यो मुनि जान्छ है। अनि फेरि मुनिबाट त्यो के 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 धुलो हुँदा हुँदा फेरि माटो भरिन्छ।
Okay, I got it.
यस्तो गर्ने, यस्तो।
छोड्नु, त्यस्तो नगर्नु दिदी, मुनि त्यो ढुङ्गो जाने।
यस्तो गर न, यस्तो, यस्तो।
त्यस्तो नगर्ने, बरु यस्तो गऱ्यो भने ऊहरू जान्छ के, त्यो ढुङ्गोहरू चाहिँ माथि बस्छ कि।
यो डबलमा गऱ्यो भने मसला बनाउने होला नि अब यहाँ।
होइन हौ, यो फाल्नु पर्यो यस्तो उताबाट।
मैले माग्दैछु त यहाँ।
भ्याउँदिनँ नि।
हामी काम गर्ने भन्दा हल्ला बढी गर्छ कि।
त यो कति गाह्रो गरेर फिट गर्नुभयो होला पहिला। कस्तो राम्रो देखियो है कविता अहिले मन्दिर त। यसको साइडमा चाहिँ नछु है, यतै फाल्दै अहिले। हो, यस्तो यस्तो बाल्नु पो यस्तो के यहाँ यत्रो ठुल्ठुलो। अझ यसमा त झन् कति कति, यो त छानेर राखेकै हो कि हाम्रो।
अन्त यसमा सिमेन्ट हाल्नुपर्छ।
यतिले त पुग्दैन होला नि।
अझै?
अलि धेरै हाल्नुपर्छ। कहाँबाट ल्याउनु थियो? अर्को छ?
उतै छ होला नि।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ रेडी भइसकेँ, जान लागेको। तेल लगाएको छु कपालमा र बाटेको। भोलि नुहाउँछु अब एकैचोटि। अनि त्यो भएर चाहिँ अब चाहिँ दुध लिन जान्छु। पहिला दुध लिएर आउँछु। पानी, ज्वानो पानी आमा र मैले चाहिँ खाइसक्यो, यिनीहरूले खाए खाएन होला, बाहिर काम चलिरहेछ। अनि म दुध लिएर आएको छु, दुध लिएर चिया खान्छु अनि म चाहिँ जान्छु। अनि अब काम चल्छ दिनभरि। अनि कविता आज जाँदैन। अनि आमाको मैले त्यहाँ फुलको सबै कोपिलाहरू टिपेर मारेँ है। अब थाहै थिएन मलाई, कोपिला त फुलिसकेको होला भनेर सबै टिपिदिएँ अन्जानमा है। अनि अब चाहिँ म दुध लिएर आउँछु साथीहरू। यो आमाले हाम्रो उतापट्टिबाट किन्नुहोस्। ए, यो दुइटै हो 65?
मैले ठुलो काँटा भन्नु है, त्यहाँदेखि।
आमा? अँ, यो दुइटै 65 रुपियाँको? ए, ठिक छ त हो आमा, सस्तो भयो। म चाहिँ दुध लिएर आउँछु है आमा। यो हाम्रो छिमेकीमा लाउनु भएको छ कि यो फर्सीहरू, ताजा ताजा फर्सी। 65को त सस्तो हो, तर ठिकै हो नि 65 रुपियाँको त। यो छान्दा छान्दा मेरो यहाँ हातै ऊ भयो। तल तरकारी लिने ठाउँमा छैन रहेछ, बेलुकामा त्यहाँ आउँछ अरे। अनि अहिले दिउँसो फेरि तरकारी पकाउनु होला भनेर म त त्यो माछा पोखरी त्यो उता पुलको पारिपट्टि गएर ल्याउँला भने पनि त्यस्तै भयो। 80 रुपियाँ धार्नी सस्तै हो है। आमालाई खानु मन लागेको थियो भने होइन। 2 लिटर दुध एउटा त्यो आलु मलाई त ठिकै लाग्यो 80 रुपियाँको है।
80 रुपियाँ रे?
ठिकै होइन?
रहेछ तर कस्तो खालको छ अहिले देखा।
उम्रिनु पनि लागेको रहेछ कि, खानलाई त ठिकै छ, अब स्वाद कस्तो छ थाहा छैन, गुलियो छ के छ। ल यो राखिहाल्नु, खान्न बिहान बिहान कुन खाता है।
गुलियो त छैन होला, खाऊँ न।
अब चिया बनाएर खाने। आमा चाहिँ चिया बनाउँदै हुनुहुन्छ, दाल बसालेको यो, अनि त्यसपछि यो चाहिँ चिया बसालेको आमा र दाइलाई कडक चिया।
कडक चिया बनाउँछु।
म चाहिँ खाएर नजाने भनेको।
अब पाकिहाल्छ, तँलाई पनि खाउँ खाउँ लागिहाल्छ।
नै नै लाग्दैन, म निस्किहालेँ। अब खायो भने केही नभए पनि 10-15 मिनट जान्छ कि, त्योभन्दा म छिटो पुग्यो भने उतै पकाएर खाइहाल्छु नि, दुध बोकेको छु के अरे।
दुध त यसले 1.5 कप है पुग्छ।
मलाई त यति भए पनि हुन्छ क्या। ल म चाहिँ गएँ है त, काम छिटो छिटो भ्याउँछु म।
म पनि निस्किन्छु।
7:30 हुँदैछ साथीहरू, म चाहिँ निस्किनु लागेको, काम हुँदैछ बाहिर। ल म बाई। ल
बाई।
काम नगर, हेरेर बस। अब
के भरेको भरेकै गरिदिने।
अब चाहिँ राम्रो, अब चाहिँ खोलियो।
भित्र जाऊ, भित्र खानाहरू हेर।
अब जानु त काम छैन, भिटामिन डी खाइसक्नु। यहाँ हेर्नु न
राम्रो भयो त।
भिटामिन डीले यसरी आउँछ कि
धेरै यो गर्मीको भिटामिन डी खाने होइन।
गएको भोलि दिनै हो यो। मैले यो त सिलाइ हान्नु पर्ने रहेछ क्या।
केमा हातमा
चोक्टा लगेको थियो यो त 1.5 महिना नि लाग्यो यो निकाल्नु।
उतै गएर कि पहिल्यै हो नि?
उतै गएर बाँसको बाँस अस्ति यहाँदेखि गएर हो, 1.5 महिना लाग्यो नि यो।
अस्ति हाम्रो यहाँ भर्खर। ए
म त पोलेको पो हुन्छ।
तिमी कहिले कति महिना पछि आयो तिमी?
म कति कति गएँ, सायद
के छ कति कति गएको भन्दा?
एक महिना अलिक बढी भयो।
अनि 1.5 महिना कसरी भयो त गएर लाग्यो भनेपछि?
अनि अहिलेसम्म राम्रो सुकेको छैन।
अलिकति त जोड्नै पर्छ है मान्छेहरूलाई, अलिकति जोड्नै पर्छ।
त्यस्तो होइन, एक महिना चाहिँ लाग्यो दिदी, किनभने नि भन्नु नि, यो सेतो पुरै सेतो बसेको थियो होइन, यो सिलाइ लाउनु भित्रैबाट लगेको हो क्या, मासु चोक्टै थिएन।
मेरो खुट्टा झन् दुखेको।
भित्र आमाले चिया जा त, उता दाएर आमाले चिया बसाल्नुहोस्। म त निस्केँ, म चाहिँ निस्केँ। बाई। कविता ब्याङ्क त बन्दै हुन्छ नि आज है? 3 दिन छुट्टी, ब्याङ्कमा काम परेको थियो, बन्द रहेछ।
भिटामिन डी खानु
ल बाई
भयो, अन्त धेर भन्ने फेरि धेर गर्नु
बाई बाई बाई।
बाई।
भएको जति यति नै हो के अरे।
छैन, अरू
यही हो नि यहाँमा मेरो लेसको टुक्राहरू पनि ऊ त्यहाँ,
तारपिन छैन क्या हामीसँग रहेछ।
तारपिन छ त ऊ।
कुन यो
ऊ पर ऊ।
खै ए पुग्दो रहेछ,
ऊ त्यत्रो ठुलै बोतल छ त, ठुलो त होइन मतलब सिँगै बोतल छ त।
पुग्छ पुग्छ यतिले। अहिले म अब जाउँ
ल भित्र त्यहाँ ऊ त्यहाँ बाथरुमको त्यहाँ छ। म चाहिँ निस्केँ अब। स्कुटी चाहिँ मैले उतै राखेर आएको छु।
आज दिदी मुन्डो तल्काउनु।
यतातिर चाहिँ डोजर त ऊ त्यहाँसम्म चाहिँ आइसकेछ। यतातिर चाहिँ आफू आफै भत्काउँदै हुनुहुन्छ। यो चाहिँ यो त्यसमा चाहिँ पुलदेखि अलिक माथि यता कत्रो कत्रो घरहरू छ है, सबै भत्काउनु लागेको छ। अब उता उता सबै आफू आफै यसरी टाइम दिनुभयो भने त आफै भत्काउनुलाई ठिक छ नि, हेर्नु नि, सबै काम लाग्छ नि त, आफै भत्कायो भने काम लाग्छ। र म चाहिँ यहाँ यस्तो देखेर चाहिँ एकछिन ओर्लिहालेको चाहिँ कस्तो नरमाइलो लाग्छ नि त, तर ठिकै हो हुनु त।
सबैले यो पोका बाँधेर भ्याएर हुन्छ नि, त्यही भएर भत्काउनु नखाएको अहिले भत्काउनु।
अब भत्काउने आज भोलि पर्सिमा चाहिँ भत्काइसक्ने यहाँ सबै, त्यो भएर ठिक छ यतिको टाइम। म चाहिँ यहीँ रोकेर यो खिचेको कि जान्छु म चाहिँ। अब यो चाहिँ यस्तो बन्यो कुर्तीको सल हो, यो चाहिँ कटन सल मैले देखाइरहेको छु नि। अब यो चाहिँ फिनिसिङ भएर यस्तो भयो है। टाँक पनि मैले कलरफुल हालेको छु यसरी, अनि यस्तो भएको छ है यो चाहिँ। अब अर्को देखाउँछु। अर्को चाहिँ यस्तो गला मैले यसको चाहिँ यस्तो राखेको छु यसरी। अनि यो चाहिँ सलको यस्तो यस्तोमा थियो कि मैले निकालेर अब यहाँ राखौँ भनेको अलिक राम्रो लागेन कि, धेरै झुमझुम भयो, त्यसलाई निकालेर मैले तुना चाहिँ अर्को बनाएर मसिनो खालको तुना बनाएर कि मैले चेप्टोवाला बनाइदिएँ। अनि त्यसमा मैले यही झुन्डाइदिएँ, यो खोलेर फेरि हालेको के यो यसरी अचेल चलेछ नि, यो रेडिमेड जस्तो लागेछ नि। कटनको सलहरू त्यत्तिकै हुन्छ, यता फाल्ने उता फाल्ने हुन्छ। ल कति राम्रो युजमा आएन त। अब यो भयो, यो भयो, युजमा आइहाल्यो नि। अनि बनाउनेवाला यता भयो। अरूभन्दा सबभन्दा राम्रो चाहिँ बटन भयो क्या, सबभन्दा राम्रो बटन भयो। म आफूलाई पनि एउटा सलको बनाउँछु, मैले निकालेर चाहिँ राखेको छु। त्यस्तो आफूलाई बनाउनलाई चाहिँ धेरै निकालेर राखेको छु, बनाउनु चाहिँ कहिले बनाउने त्यही हो, डायलग त्यही हो। यस्तै छ। यो बनिसक्यो। अनि बच्चाको पनि म यहीँ राखिदिन्छु, बच्चाको पनि देखाइहाल्छु है त। को यो भयो, नानीको चाहिँ यो भयो। सुरुवाल मैले बिहान आएरै बनाएको यो। अनि यसको लागि यो भयो, यो सल चाहिँ यो बनाइदिएँ मैले, यो कलरको बर्डर राखेर। अनि अब यो त जुनमा पनि पर्छ है, अहिले चलेको यही छ, यो पनि भयो। एकजनाको काम कम्प्लिट भयो। अब म यिनीहरू भिडियो सिडियो बनाइसकेपछि फेरि अर्को स्टार्ट गर्छु। भुइँको हालत यस्तो छ मेरो, यतैसम्म रेडी भयो, रेडी भयो मामु छोरीको यसरी। यो काम मैले कम्प्लिट गरेँ। अब म चाहिँ अरूको बच्चाकै छ त्यो रेडी गर्छु अब पहिला, अनि त्यसपछि चाहिँ बल्ल सफाइ गर्छु र अनि एउटा कुर्ता काटेको छु जर्जेटको, त्यो बनाउँछु। सिम्पलै बनाउने छ, हेर्छु त्यसमा बर्डरहरू राख्छु कि राख्दैन भनेर चाहिँ कस्तो हुन्छ हेर्छु। अब एकछिनमा बनाउँदाखेरिमा बनाउँदा बनाउँदा कस्तो डिजाइन हाल्ने भनेर म त्यो टाइममा सोध्छु। त्यो चाहिँ यहाँको अवस्था यस्तो छ।
खै
यहाँ कविता काम गरिदिँदैछ, मलाई सघाउँदै दिन्छ। यो मेकअपको चाहिँ फुलको मेकअप, तरकारीको मेकअप, यो लाइकिरा मार्नुलाई के यिनीहरू चाहिँ आमाले ल्याइदिनु भयो।
ए यो चाहिँ केमा हालेर चाहिँ
त्यो बोतल जस्तो हुन्छ नि छेस छेस चिज, त्यसमा लाइकिरा परेछ कि त्यो
छिर्काउनु छ त।
कति हाल्ने भन्नु?
फुलहरूमा पनि बेसरी।
2 लिटरमा अलिकति नभरेर एक ढक्कन रे।
यो उयो चाउमिन चाहिँ कसले ल्यायो र?
हामीले के त्यो रामलाई
उतैबाट ल्याएको, उ त्यहाँ परबाटै?
तलबाट
अलिक तलबाट
ए ए ए
त्यहाँ थिएन, सकेछ।
युरिया रे
घरमा त मजाले चाउचाउहरू बनाएर दिनु नि, कहाँ घरमा आएको मान्छेलाई चाउमिन त चाउचाउ मिठो पकाइदिनु, माथि पदिना हालिदिनु।
युरिया ऊ यहाँ छ नि। अनि उसलाई लिनु गएको के चाहिँ बनाउनु थियो र?
कसलाई लिनु?
रामलाई लिनु।
ए ए ए होइन, त्यही पनि आफ्नो घरमा आएकोलाई त मजाले केही खानेकुरा घरको बनाएर दिनु नि।
अब रातै परिगयो, खाना खाएर जाऊ भनेको, उतै खान्छु के के खाउँला अब अहिले त होइन नि, बसमा आएको।
ए के बाइकमा आएको होइन हौ?
नुवाकोटबाट आएको कि
ए ए ए
घरसेलुवाको त
धादिङ
होइन काम।
जागिर नुवाकोट।
केमा?
जुन देखाउँछ हौ, जुन जुन के
लास्ट हानेर निकाल्छ होला 2-3 कट कट भनेपछि त त्यसपछि ला यो दिदी काम छैन र प्याट्टै हिँडेर निकाल्छ होला यार।
यहाँ हाम्रो आमाको काम के, यो आमाले काम देखाउनु भएको यहाँ दिनभरि बनाउनु भएको। यस्तो हिलो जस्तो देखिन्छ तर यो सिमेन्टी लाउनु भएको रहेछ के।
सिमेन्टी हो के यो?
यहाँ मुनि बोरा राखेर ए के त कार्पेट, ए ए त्यो त्यहाँ भएको कार्पेटको टुक्रा, त्यो कार्पेटको टुक्रा राखेर यताबाट पनि पानी आउने, अनि हाम्रो यहाँदेखि पानी आउने यसरी, अनि यताबाट पनि पानी आउने, यसरी बनाउनु भएको रहेछ क्या।
टिनले पनि बोरा होइन, कार्पेटको टुक्रा। एउटा पनि नै त डुब्छ नि त। अनि यो यहाँ खोलेर जाने कि कार्पेट राखेको मुनिबाट खोलेर जाने, फेरि यो भित्ता भत्किन्छ नि त तल, अनि फेरि माथिबाट हालेर पठाएको।
ए हाम्रो यहाँ यति राम्रो यताबाट पनि आउने, यताबाट पनि, तिनतिरैबाट आउने है।
अब छोपिराख्ने हो, राति पानी पऱ्यो भने के हुन्छ,
ल ल, कस्तो देख्दा चाहिँ हिलो जस्तो देखेको है,
तर हिलो छैन, सुकेर।
छैन राम्रो छ। म यो निकाल्नु आएको, ओढाउनु भनेर आएको त आमाले त यहाँ त छत पो बनाइदिनु भयो रहेछ। यो यहाँ आमाले फुल सार्नु भयो रहेछ यता। यो सबै सानो सानो गर्नुभएको हो यो? हो यस्तो भनेको क्या मैले, यो सबै यो एउटै ठाउँमा भएपछि यसो राम्रो क्या, एउटै सुर जाने भन्दा त है यस्तो राम्रो हुन्छ।